बालेनजीलाई प्रधानमन्त्री भन्नुभयो, रविजीलाई सभापति भन्नुभयो। अहिलेको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हो कि यो संविधान अन्तर्गत संसदीय प्रजातन्त्रको मान्य सदस्यको मात्रै निर्वाचन हो? र बालेनजीको तर्फबाट 30 जना समानुपातिक सदस्यहरू जे जे आदि इत्यादि जे जे भनेका होलान्, जे गरेका होलान्, र जसलाई तपाईँले प्रधानमन्त्री भन्नुभएको छ, होइन यो संसदीय पद्धति यही संविधान अन्तर्गतकै हामीले सम्झौता गरेका हौँ भन्नुहुन्छ भने अस्ति आन्दोलन गरेको के अर्थ भयो?
होइन, खुलाइसक्नुभयो नि बालेन रविहरूले त यही व्यवस्था, यही अवस्था, यही सङ्घीयता, यही संसदीय अभ्यास गर्ने स्वीकारिसक्नुभयो, धर्मनिरपेक्षता स्वीकार्नुभयो नि।
हो, यसैले हो। अब यहाँ फेरि अर्को नाटक हेरौँ। त्यसैले अब यो संविधानले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्दैन भने तपाईँले प्रधानमन्त्री भनेर सैछाप गरेको के हो? यो संविधान अनुकूल छ? मान्नुभयो यो संविधान? नाटक नगर्नुहोस् न। होइन, तपाईँले एकछिनलाई मान्नुहोस् ल, तपाईँहरूले भनेकै कुरा ठिक, यही संविधान, यही गणतन्त्र, यही धर्मनिरपेक्ष हामीले मानेका छौँ भनेर तपाईँहरूले भन्ने हो भनेदेखि तपाईँले प्रधानमन्त्री भनेको मान्छेलाई अहिले समानुपातिकको 110 सिटमा 30 जना मान्छे उम्मेदवार गर्नुभयो, 30को 30 जिते भने पनि के त्यो प्रतिनिधि सभाको चुनावमा निर्वाचित भएर आएर प्रधानमन्त्री बन्न सक्छ? सक्ला, सम्भव छ? अनि यस्ता खालका जे गठबन्धन भइराखेका छन् ती गठबन्धनले न यो संविधान बलियो भएको छ, न यो संविधान अन्तर्गत अस्ति जेनजीको जे आन्दोलन भएको छ न त्यो आन्दोलनलाई समर्थन गरेको छ। शेरबहादुरजी, पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी त एकै ठाउँमा, अब राप्रपा पनि एकै ठाउँमा जस्तो कुरा जे आइराखेको छ, तपाईँहरू नयाँ भएर हामीलाई विस्थापित गर्न खोज्या हो भने हामी पुराना एक ठाउँमा हौँ भने हामीलाई विस्थापित गरेर हेर्न त भन्ने कुरा चाहिँ अब यो 12 बुँदे समझदारी गर्ने क्षेत्रबाट त यो कुरा आएन। अहिले नयाँ शक्ति भनेर जे जति राजनीतिक दलहरू अहिले 2 3 4 जना जे नाम सधैँभरि लिइरहन्छ अथवा लिने अहिले आम छ, यी स्थापित राजनीतिक दलहरूका मलाई लाग्छ लाख 1.5 लाख त यिनीहरूका सक्रिय क्रियाशील कार्यकर्ता होला। अनि अहिले निर्वाचनमा दर्ता भएका राजनीतिक दलहरू एकछिनलाई मान्नुहोस् 59 61वटा राजनीतिक दलहरू अहिले समानुपातिक चुनाव लड्न जाँदैछन् भने ती सबै राजनीतिक दलहरूभन्दा त काङ्ग्रेस, एमाले, माओवादीकै सक्रिय कार्यकर्ता लाखौँ होलान्, एक एक लाख होलान्। अनि कुलमानजीका कति होलान्, बालेनजीका के होलान्, रविजीका के होलान्?
सामाजिक सञ्जाल हेर्दा त अहिले चुनाव जितिसके त, दुई तिहाई ल्याइसके, बहुमत ल्याइसके बालेन रवि कुलमानहरूले, होइन र?
हो, यसकारण तर जनताले मतदान गर्ने कुरा हामी जे भनिराखेका छौँ, जनताको निर्णय ठिक छ, जनतालाई प्रभावित पार्ने कुरा तपाईँले लेख्नुभयो होला, मैले लेखेँ होला, उसले लेखे होला, तर हामी जुन व्याख्या, विश्लेषण, टिप्पणी र मुलुकको राजनीतिक परिदृश्य जे छ त्यसलाई हेर्दाखेरि यी जो स्थापित राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरू त विखण्डन त भएको छैनन्, जसलाई तपाईँहरूले गाली र निन्दा गर्नुभएको छ तिनीहरू स्खलित त भएको छैनन्।
अतालिसके बालेन रवि कुलमान मिलिसकेपछि उनीहरू पनि मिल्ने भइसके, काङ्ग्रेस कम्युनिस्टहरू मिल्ने भइसके।
हो हो, त्यसैले
यहाँ अचम्मको कुरा त
होइन, यो अचम्मको कुरै होइन, यो उनीहरूले गरेको एकताले यिनीहरूलाई दिएको ज्ञान एक। र अर्को कुरा अचम्मको कुरा हामी अहिले जे भन्छौँ यो अचम्म होइन। गएको सरकार नेपाली काङ्ग्रेस र एमालेको थियो कि थिएन? रवि लामिछाने र बालेनजी मिल्या हो कि रासोपामा बालेन चाहिँ पार्टी प्रवेश गरे?
बालेन पार्टी प्रवेश गरेका हुन्, स्वाभाविकै हो नि।
अनि फेरि अर्को कुरा, आज तपाईँले उज्यालो नेपाल पार्टी दर्ता गर्नुभयो, 10 दिन भएको छैन रविकै पार्टीमा किन जानुभयो? त्यसै कारणले यो सम्पूर्ण कुराको डिजाइन गर्ने जुन पश्चिमा शक्ति छ त्यो पश्चिमा शक्ति भर्सेस यो अहिले पूर्वीय शक्तिको बारेमा यो अर्को प्रकारको डिजाइन हो। भूतपूर्व भारतीय सेनाका मान्छेहरू राति राति आएर शस्त्र अस्त्रको प्रयोग भएको होइन, होइन भने प्रचण्डले कहाँबाट बन्दुक ल्यायो त?
कसको ताकतमा लड्यो त बराबरी? एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि तपाईँहरू एउटा आम सञ्चारको मान्छे हुनुहुन्छ, तपाईँहरूले आम सञ्चारमा 20औं वर्ष काम गर्नुभएको छ। जसले आम सञ्चारमा त्यो क्यामेराको भोइससम्म लेन्ससम्म मिलाउन जान्दैन, त्यो तपाईँसँग बराबरीमा कसरी गयो होला? त्यसैले जनयुद्ध कहाँबाट भएको रहेछ भन्ने कुरा देखियो। हो, जनयुद्धको तपाईँले जुन एसडी मुनिको घरमा भात खाएर जे जे भन्नुभएको थियो, आज अमेरिकी, तपाईँहरूको भाषामा अमेरिकी साम्राज्यवादको निर्णायकत्व बालेन, कुलमान र रविलाई तपाईँहरूले ठानेको कारणले गर्दा अहिले एमाले, केपी ओली र शेरबहादुर देउवा 12 बुँदे समझदारीका हस्ताक्षरकर्ताहरू एक ठाउँ मिल्नुभयो। यति बुझ्न सकिँदैन?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ, ठिकै
होइन, अब देश साँच्चीकै चुनावी मैदानमा उत्रिँदैछ। जस्तो अब सरकारले 80,000 सेना फिल्डमा उतार्ने, विशेष गरी म्यादी प्रहरीको लागि सशस्त्रलाई बजेट पनि निकासा गरिदिएछ। के अब चुनाव हुन्छ फागुन 21 मा?
छ। फेरि पनि धन्यवाद। अहिले सरकारले आफ्नो तर्फबाट जे कुरा गरेको छ भने पनि, जे कुरा गरेको छैन भने पनि, आम नेपाली जनतामा र तमाम राजनीतिक दलहरूमा निर्वाचन हुने कुराको विश्वसनीयता, सुरक्षा, त्यसको आर्थिक बन्दोबस्त, त्यसले निर्वाचन बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो, चिन्ता, 23-24 को घटनाद्वारा पीडित पक्षहरूलाई सम्बोधन गर्न सक्ने वातावरण, यी तमाम कुरालाई मध्यनजर राखेर निर्वाचन हुने र नहुने कुरामा विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसले गर्दा अहिले सरकारले जे जति रकम निकासा जे जे गरेको छ, प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा पनि सर्वोच्च अदालतको विचाराधीन छ। अनि one can not blow hot and cold at the same time भन्छौँ हामी कानुनी भाषामा। तपाईँ एउटै कुरामा तपाईँलाई मन लागेको यो गर्ने, तपाईँलाई मन नलागेको अर्को कुरा गर्ने गर्न पाउनुहुन्न। अहिले सरकार सर्वोच्च अदालतमा चलेको मुद्दामा पनि प्रतिनिधि सभा विघटन भएको कुरा ठिक हो भनेर लिखित जवाफ दिइराखेको छ। अहिले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्ने राजनीतिक दलहरू पनि प्रतिनिधि सभा विघटन भएको कुरा बेठिक हो, प्रतिनिधि सभा विघटन भएको कुरा बेठिक हो भनेर सर्वोच्चमा मुद्दा गरिराखेका राजनीतिक दलहरू निर्वाचन आयोगमा दल दर्ता गर्न पनि गइराखेका छन्। यो सम्पूर्ण कुरालाई हेर्दाखेरि त अझ अन्यल त बढी देख्नुहुन्न र के चाहिँ हुन्छ?
होइन, जस्तो हजुरले थोरै खुलासा गर्नुभयो, संसद बिउताउनको निम्ति सर्वोच्चमा रिट यथावत हुँदै गर्दा एउटा जिज्ञासा पनि आउँछ, त्यो रिट त्यही यथावत छ, फागुन 21मै पनि चुनाव भइगयो, फेरि त्यो संसद पुनर्स्थापनाको रिटको पेशी तोकिएर संसद बिउतियो भने चाहिँ के हुन्छ? त्यो कानुनी पाटा के होला त त्यसो भए?
होइन, फागुन 21 गते भन्दा पछि निर्णय भयो भने त प्रतिनिधि सभा पुनर्स्थापनाको औचित्य चाहिँ समाप्त भयो, तर संविधान र कानुनको व्याख्या गर्न चाहिँ पाइयो नि। त्यसै कारणले गर्दाखेरि मैले आम सञ्चारमा निवेदन गर्दाखेरि अहिले वास्तवमा सम्मानित सर्वोच्च अदालतलाई निर्वाचन आयोगमा जे जे काम भइराखेको छ, सरकार निर्वाचन आयोग जे जे गरेर सर्वोच्च अदालतलाई तँ प्रतिनिधि सभा पुनर्स्थापना नगर भनेर आदेश दिया हो होइन। अनि सर्वोच्च अदालतमा जे मुद्दा चलिराखेको छ अनि जो मुद्दा दिइराखेका छन् उनीहरू नै निर्वाचन आयोगमा गएर राजनीतिक दल दर्ता गरिराखेका छन्। यो सम्पूर्ण कुराले गर्दाखेरि मुलुकलाई अन्यलमा लैजाने काम त भइरहेको छैन र जनताले कसलाई पत्यार गर्ने, कुन चाहिँ पत्यार गर्ने, एउटा कुरा। र यो संविधान अन्तर्गत त प्रतिनिधि सभा विघटन हुनै सक्दैन। जसले प्रतिनिधि सभा विघटन गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री होला, तर अहिलेको संविधानले माननीय प्रधानमन्त्री मात्रै भन्छ। भन्नुको अर्थ मैले के निवेदन गरेको भने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन सकिँदैन। जो मान्छे संविधान त प्रधानमन्त्री हुनै सक्दैन, त्यो मानिसले सिफारिस गरेर राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने कुन कानुन छ? यो वर्तमान कानुनको कुरा गर्दा होइन नि त। अब जेनजीको आन्दोलनले गर्दा यो परिस्थिति आयो, त्यो परिस्थिति आयो, जे कुरा भनौँला, तर जेनजीको आन्दोलनको बलमा यो सरकार बनेको भनेर अब हामी जे भनिराखेका छौँ र जे देखाएका छौँ, तर जेनजीको आन्दोलनको कुनै कार्यादेश छ, कार्यनीति छ, कार्यविवरण छ, कार्यप्रगति छ, अबको सरकार यस्तो हुने, अबको कुनै के गतिविधि यस्तो हुने भनेर हिजो भर्खरै पनि अथवा 2-3 दिन भयो होला, 5-7 दिनै पनि हुन भएको हुनसक्छ, रविजी, कुलमानजी र
बालेनजी
बालेनजी उहाँहरू परस्परमा सम्झौता गर्दा बालेनजीलाई प्रधानमन्त्री भन्नुभयो, रविजीलाई सभापति भन्नुभयो। अहिलेको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हो कि यो संविधान अन्तर्गत संसदीय प्रजातन्त्रको मान्य सदस्यको मात्रै निर्वाचन हो? र बालेनजीको तर्फबाट 30 जना समानुपातिक सदस्यहरू जे जे आदि इत्यादि जे जे भनेका होलान्, जे गरेका होलान्, र जसलाई तपाईँले प्रधानमन्त्री भन्नुभएको छ, होइन यो संसदीय पद्धति यही संविधान अन्तर्गतकै हामीले सम्झौता गरेका हौँ भन्नुहुन्छ भने अस्ति आन्दोलन गरेको के अर्थ भयो?
होइन, खुलाइसक्नुभयो नि बालेन रविहरूले त यही व्यवस्था, यही अवस्था, यही सङ्घीयता, यही संसदीय अभ्यास गर्ने स्वीकारिसक्नुभयो, धर्मनिरपेक्षता स्वीकार्नुभयो नि।
हो, यसैले हो। अब यहाँ फेरि अर्को नाटक हेरौँ। त्यसैले अब यो संविधानले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्दैन भने तपाईँले प्रधानमन्त्री भनेर सैछाप गरेको के हो? यो संविधान अनुकूल छ? मान्नुभयो यो संविधान? नाटक नगर्नुहोस् न। होइन, तपाईँले एकछिनलाई मान्नुहोस् ल, तपाईँहरूले भनेकै कुरा ठिक, यही संविधान, यही गणतन्त्र, यही धर्मनिरपेक्ष हामीले मानेका छौँ भनेर तपाईँहरूले भन्ने हो भनेदेखि तपाईँले प्रधानमन्त्री भनेको मान्छेलाई अहिले समानुपातिकको 110 सिटमा 30 जना मान्छे उम्मेदवार गर्नुभयो, 30को 30 जिते भने पनि के त्यो प्रतिनिधि सभाको चुनावमा निर्वाचित भएर आएर प्रधानमन्त्री बन्न सक्छ? सक्ला, सम्भव छ? अनि यस्ता खालका जे गठबन्धन भइराखेका छन् ती गठबन्धनले न यो संविधान बलियो भएको छ, न यो संविधान अन्तर्गत अस्ति जेनजीको जे आन्दोलन भएको छ न त्यो आन्दोलनलाई समर्थन गरेको छ। के चाहिँ हो त? अहिले भर्खरै पनि तपाईँले यो निकोलस भुसाल लगायतका मानिसहरू उहाँहरू जे जे आमरण अनसनमा बस्नु भएको थियो उहाँहरूसँग प्रत्यक्ष कार्यकारीको पनि सम्झौता गर्नुभयो। त्यसै गरेर दुर्गा प्रसाईजीसँग पनि सम्झौता गर्नुभयो, हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको लागि जन्म सङ्ग्रह गर्ने सर्ने होइन, आइतबारदेखि चाहिँ भएन भने आन्दोलन गर्ने। सरकार छ,
जता पनि ठिक्क हुन्छ होइन सरकार त्यसो भए।
जता पनि ठिक्क होइन। आदरणीय पत्रकार महोदय, के हो यो सरकारको स्ट्यान्ड भने? यस्तो पनि सरकार हुन्छ अनि त्यसले 80 लाख 40 लाख अथवा यो म्यादी निर्वाचन प्रहरी आदि इत्यादि यो सब कुरा गतिविधि गर्यो भनेर पत्यार गर्न सक्ने ठाउँ छ?
त्यति मात्रै होइन, जस्तो जेनजीको माग मुद्दाहरू जेनजी आन्दोलनको बेला जुन राज्य सत्ताले दबायो त्यस बेला जेनजीलाई मार्न गोली चलाउन आदेश दिनेहरूलाई पक्राउ गर भन्ने पनि त थियो नि, तर उहाँहरू बेगर सास फेर्न सक्नुहुन्न अहिले प्रधानमन्त्री। ओली देउवा प्रचण्डसँग त डे बाई डे मिटिङ गरिरहनु भएको छ नि।
फेरि पनि अब फेरि म तपाईँलाई निवेदन गरौँ, रमेश लेखकजीलाई बयान लिनुभयो। अहिले सारा तपाईँ कुलमानजी, रविजी, बालेनजी लगायतका तपाईँहरू, हालाकि अब मेरो त्यो श्रीमती चढेर आएको गाडीलाई कोनि के गरिस् सिंहदरबार डढाउँछु भन्नुहुन्थ्यो, अब वर्ष दिन पुग्दा नपुग्दा के के भयो आफ्नो ठाउँमा छ। अहिले तपाईँहरू जे काम कार्यवाही गरिराख्नु भएको छ र जेनजीको आन्दोलनका आन्दोलन दबाउने हत्यारा अपराधी भनेर जजसलाई भन्नुभएको छ। तपाईँ गौरीबहादुर कार्कीजीले रमेश लेखकजीलाई बयान त लिनुभयो, बयान लिएपछि तपाईँले के गर्नुभयो? रमेश लेखकजीलाई स्थानहत गरेको कुरा प्रतिबन्ध फुकुवा गर्नुभयो। रमेश लेखकजी कसुरदार रहेछ कि निर्दोष रहेछ? कसुरदार हो, किन फुकुवा गर्नुभयो? होइन, यो मान्छे कसुरदार हो, किन फुकुवा गर्नुभयो? होइन, फुकुवा गर्नुभयो भने कसुरदार कसरी हो? रमेश लेखकजीले बयान गर्दा प्रधानमन्त्रीजीको पनि यो आदेश छैन त भन्नुभयो। र फेरि अर्को कुरा अहिले तपाईँले भनेको कुरामा भेरी इन्ट्रेस्टिङ, अहिले पुराना शक्ति र नयाँ शक्ति भनेर, हालाकि अब धेरै तपाईँहरू आम संचारको मान्छे, धेरै व्यक्ति व्यक्तित्व, राजनैतिक दल नेताहरूसित संवाद गरिरहने व्यावसायिक विषय नै होला, समाजलाई सुसूचित गर्ने काम गरिरै राख्नु भयो होला। तर अहिले जुन पृष्ठभूमिमा बालेन, कुलमान र रविको जे ऊ देखियो, अहिले निर्वाचन आयोगमा उहाँहरूले दल दर्ता गर्नुभयो। निर्वाचन आयोगले अदालतले रवि लामिछानेलाई छोड्दाखेरि मेरो नाउँमा अथवा मेरो भागमा परेको जे जति हो 2 करोड 5 करोड म तिर्छु भनेपछि मेरो भागमा परेको भन्ने बित्तिकै मेरो भागमा 2 करोड, त्यसकोमा 3 करोड, त्यसकोमा 5 करोड भन्ने कुरा त हो रहेछ। हो भने त्यो सङ्गठित अपराध हो नि। सङ्गठित अपराधको साबिती निवेदन दिनु भएन तपाईँले अदालतमा। अनि सङ्गठित अपराधमा साबिती निवेदन दिएर थुनाबाट मुक्त भएको मान्छेलाई निर्वाचन चढ्नको गर्नको लागि निर्वाचन आचार संहिता भन्ने कहाँ छ? छ, बाँकी छ। अनि अहिले जसरी तपाईँहरू यो 3 जना नयाँ कोनिके ध्रुवीकरण अथवा अमेरिकी, अब यो हामीले धेरैचोटि भनेका छौँ, न्युयोर्क टाइम्स लगायतका कुराहरूलाई उठाएर र त्यसै गरेर अमेरिकाको ग्रेनोज अमेरिकी समाचार संस्थाले लाखौँ डलर खर्च गरेको थियो, तालिम दिएको थियो भनेर अहिले पनि सार्वजनिक भइराखेको छ। भन्नुको अर्थ यो पश्चिमा गतिविधि हो भन्ने कुरा बुझ्नलाई अब चाहिँ प्रमाण प्रष्ट भयो। तपाईँले अहिले राख्नुभएको जिज्ञासामा अब त शेरबहादुरजी, पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी त एकै ठाउँमा, अब राप्रपा पनि एकै ठाउँमा जस्तो कुरा जे आइराखेको छ, तपाईँहरू नयाँ भएर हामीलाई विस्थापित गर्न खोज्या हो भने हामी पुराना एक ठाउँमा हौँ भने हामीलाई विस्थापित गरेर हेर्न त भन्ने कुरा चाहिँ अब यो 12 बुँदे समझदारी गर्ने क्षेत्रबाट त यो कुरा आएन। यसलाई हेर्ने कि नहेर्ने?
अनि प्रचण्ड पथमै यही गणतन्त्र स्वीकारेर चुनाव लडेपछि बालेन, रवि, कुलमान, देउबा, ओली, प्रचण्डबीच के पृथकता भएर एउटै होइन र भने अभ्यास एउटै भइसक्यो।
होइन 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 होइन, यसमा मलाई लाग्छ 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र छैन। यसै कारणले दिल्लीमा भएको 12 बुँदे समझदारी यसको स्रष्टा र सर्जक को हो? दिल्ली हो। अनि 12 बुँदे समझदारीमा नभएको गणतन्त्र र सङ्घीयता थोपर्ने काम मधेस is not Nepal भन्ने सीके राउजीहरू त पछि आउनुभयो नि। अनि अहिले जेनजी आन्दोलनमा पश्चिमाको निर्णायकत्व छ भन्ने बित्तिकै त अब अहिले अमेरिका भर्सेस पश्चिमा भर्सेस एकछिनलाई मान्नुहोस्, रुस, चीन र भारत त एक ठाउँ छन्। अनि अहिले यहाँ अमेरिकी प्रभाव र दबावमा एमसिसीका मतियारहरू लगायतको एउटा गठबन्धन भयो भने यो चीन र रुस र भारतले नेपालमा आफ्नो गठबन्धन बनाउँदैनन्। यसै कारण विद्यादेवी भण्डारीजीले राज संस्थाको बारेमा कुनै कुरा किन गर्नुभयो? दुई दुई कार्यकाल राष्ट्रपति भए मान्छे। त्यस कारणले गर्दाखेरि 12 बुँदे समझदारीमा तपाईँ पुग्नुहुन्छ भने अब त्यहाँ राज संस्थाको निरन्तरता छ। होइन, यो अहिले पुराना दलहरू भ्रष्ट भएको नि के भने यो कहिलेकाहीँ हुन त सधैँ यो भाषा प्रयोग गरिरहेको छु म, नगरे पनि हुने हो। अलिकति रिस भन्ने कि आवेग भन्ने कि आक्रोश भन्ने कि अहिले जुन पुराना दलहरू राप्रपा अथवा एमाले, माओवादी, हालाकि नेपाली कम्युनिस्ट पार्टी जे जे
काङ्ग्रेस।
छन्, 47 सालको संविधान बनाउँदा त यिनै शक्ति निर्णायक हुन्। 2047को संविधान बनाउँदा त्यतिखेर राजासहितको संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र थियो। मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग शपथ ग्रहण पनि गर्नुभएको हो। तर त्यतिखेर यी राजनीतिक दलहरू यति भ्रष्ट र बदनाम किन थिएनन्? गणतन्त्र आएपछि चाहिँ किन भयो? किनभने मुलुकको शासकीय स्वरूप, राज्य सत्ता सञ्चालनको स्वरूप, अहिले निर्वाचन गर्नका लागि 7 अर्बको बजेट माग गर्ने निर्वाचन आयोगलाई वर्तमान सरकारले 4 अर्ब 94 करोड कति मात्रै रकमान्तर गरेका छ भन्ने कुरा हुँदा होइन, अब यो पैसाले पुग्दैन भनेपछि अब हामीले विदेशीसँग सहयोग माग्नु पर्यो, 100-200 गाडी मोटर जे जे भनेर भन्नुहुँदैछ। ती 100-200 गाडी मोटर र त्यो 1.5 अर्ब जे रकम होला कोबाट माग्नु, कहाँबाट आउँछ? दिल्लीबाट
दिल्ली र चाइनाबाट माग्ने कुरा आयो नि, दुईतिर माग्ने कुरा आयो।
आयो आयो। अब तपाईँले पैसा दिनुहुन्छ, तपाईँले गाडी दिनुहुन्छ, तपाईँको पैसा लिएर तपाईँको मोटर चढेर मैले उसलाई भोट दिएर ऊ मन्त्री र प्रधानमन्त्री भयो भने यो प्रधानमन्त्री तपाईँको हुन्छ कि नेपालीको हुन्छ? यो राज्य व्यवस्था यो देशको अर्थतन्त्रले नै खाम्दैन। अहिले हामी चाहिँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामै गयौँ भनेर बालेनहरू जे भनिराखेका छन् र तपाईँहरूको एकताले पुरानालाई चुनौती दिने हो भनेदेखि हामी पनि 12 बुँदे समझदारी, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र बिनाको त्यतिखेर प्रणब मुखर्जीले मसौदा गर्नुभएको जे छ हामी त्यहीँ गयौँ भनेपछि र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नु भएन, राजा ज्ञानेन्द्रलाई त प्रतिनिधि सभा पुनर्स्थापित गर्दा त भएको थियो त। मैले आम सञ्चारलाई विनम्रताका साथ अहिले निवेदन गर्दैछु, त्यतिखेर चाहिँ राजा थियो, तपाईँले सङ्कटमा त्यत्रो आन्दोलनमा प्रतिनिधि सभा पुनर्स्थापित गरिदिने एउटा निर्विवाद शक्ति पाउनु, शक्ति केन्द्र पाउनुभयो। अहिले रामचन्द्र पौडेलजी त्यो निर्विवाद शक्ति हुनुहोला, उहाँ त नेपाली काङ्ग्रेस पृष्ठभूमि ठिकै छ, अर्को राष्ट्रपति भए पनि एमाले पृष्ठभूमि, अनि काङ्ग्रेस र एमाले गरिदिएको गतिविधिको निर्णय सम्पूर्ण नेपाली जनताले मान्ने, राजाले गरे निर्णय त मानेको थिए नि त। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो प्रतिनिधि सभा पुनर्स्थापना भएर नयाँ संवैधानिक राजनीतिक सहमति भयो भने पनि त्यसलाई अन्यथा मान्नु पर्दैन।
तर अब यही गणतन्त्रमै देश चल्ने हो भने पुराना शक्तिहरू त फाल्नै पर्छ, रवि बालेन कुलमान उदाउनै पर्छ भन्छन् नि त जनताहरू अहिले।
यसैले मैले तपाईँलाई फेरि निवेदन गरेँ, अहिले नयाँ शक्ति भनेर जे जति राजनीतिक दलहरू अहिले 2 3 4 जना जे नाम सधैँभरि लिइरहन्छ अथवा लिने अहिले आम छ, यी स्थापित राजनीतिक दलहरूका मलाई लाग्छ लाख 1.5 लाख त यिनीहरूका सक्रिय क्रियाशील कार्यकर्ता होला। अनि अहिले निर्वाचनमा दर्ता भएका राजनीतिक दलहरू एकछिनलाई मान्नुहोस् 59 61वटा राजनीतिक दलहरू अहिले समानुपातिक चुनाव लड्न जाँदैछन् भने ती सबै राजनीतिक दलहरूभन्दा त काङ्ग्रेस, एमाले, माओवादीकै सक्रिय कार्यकर्ता लाखौँ होलान्, 1-1 लाख होलान्। अनि कुलमानजीका कति होलान्, बालनजीका के होलान्, रविजीका के होलान्?
सामाजिक सञ्जाल हेर्दा त अहिले चुनाव जितिसके त, दुई तिहाई ल्याइसके, बहुमत ल्याइसके बालेन रवि कुलमानहरूले अहिले त
हो, यसकारण तर जनताले मतदान गर्ने कुरा हामी जे भनिराखेका छौँ, जनताको निर्णय ठिक छ, जनतालाई प्रभावित पार्ने कुरा तपाईँले लेख्नुभयो होला, मैले लेखेँ होला, उसले लेखे होला, तर हामी जुन व्याख्या, विश्लेषण, टिप्पणी र मुलुकको राजनीतिक परिदृश्य जे छ त्यसलाई हेर्दाखेरि यी जो स्थापित राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरू त विखण्डन त भएको छैनन्, जसलाई तपाईँहरूले गाली र निन्दा गर्नुभएको छ तिनीहरू स्खलित त भएको छैनन्।
अतालिसके।
हो
बालेन रवि कुलमान मिलिसकेपछि उनीहरू पनि मिल्ने भइसके, काङ्ग्रेस कम्युनिस्टहरू मिल्ने भइसके।
हो, त्यसैले
यहाँ अचम्मको कुरा त।
होइन होइन, यो अचम्मको कुरै होइन, यो उनीहरूले गरेको एकताले यिनीहरूलाई दिएको ज्ञान एक। र अर्को कुरा अचम्मको कुरा हामी अहिले जे भन्छौँ यो अचम्म होइन। गएको सरकार नेपाली काङ्ग्रेस र एमालेको थियो कि थिएन? एउटा सर्वहाराको अधिनायकवाद भन्ने, अर्को प्रजातन्त्र र विधिको शासन भन्ने, त्यो दुईटा दल मिल्न मिल्थ्यो?
मिल्यो त। अनि गएको चुनावमा हामीले हेरेनौँ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता, एकछिनलाई मान्नुहोस् झापाको क्षेत्र नम्बर 2 उदाहरणको लागि, त्यो झापाको क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको कार्यकर्ताले झापाको क्षेत्र नम्बर 2 मा माओवादीसँग गठबन्धन भएपछि नेपाली काङ्ग्रेसले त उम्मेदवार दिएन। अनि नेपाली माओवादी जनयुद्धमा मेरो दाजु र भाइ बहिनी ज्वाइँ जेठान मारेको छ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता, मेरो पार्टीको नेता आएर माओवादीमा भोट हाल भन्छ, त्यो हेर्नु भएन भने अहिले मात्रै अचम्म देख्नुहुन्छ भने अचम्म हुने कारणै छैन। यसै कारणले नीति रीति पद्धति थिति प्रणाली अहिले कुलमानजी, रवि लामिछानेजी, बालेनजीको कुनै पार्टी छ? छैन। एउटा व्यक्ति होला, उहाँको नेपाली जनताको उहाँलाई समर्थन होला व्यक्ति नै भए पनि, तर रवि लामिछाने र बालेनजी मिल्या हो कि रासोपामा बालेन चाहिँ पार्टी प्रवेश गरे।
बालेन पार्टी प्रवेश गरेका हुन् स्वाभाविकै हो नि।
अनि फेरि अर्को कुरा, आज तपाईँले उज्यालो नेपाल पार्टी दर्ता गर्नुभयो, 10 दिन भएको छैन, रविकै पार्टीमा किन जानुभयो? त्यसै कारणले यो सम्पूर्ण कुराको डिजाइन गर्ने जुन पश्चिमा शक्ति छ, त्यो पश्चिमा शक्ति भर्सेस यो अहिले पूर्वीय शक्तिको बारेमा यो अर्को प्रकारको डिजाइन हो यो।
तर नयाँमा पनि त अलिकति डर पनि, पुरानामा पनि त जस्तो काङ्ग्रेस, एमाले, माओवादी यी शीर्ष नेतामा पनि अलिकति डर पनि देखिएन, इज्जत पनि देखिएन, कुर्सी नै प्यारो हुँदो रहेछ नि। हिजो अस्ति भर्खरै ज्यान जोगाएर भागेका होइनन् र देउबा ओली प्रचण्डहरू,
हो। अहिले आस पनि देखिएन, त्रास पनि देखिएन, जे तपाईँले भन्नुभयो लाज पनि देखिएन।
लाज पनि देखिएन नि।
कुलमानजीको बारेमा उहाँको ससुरा भान्जा साला के के पर्नेलाई समानुपातिकमा राखे त फेरि हेरियो होला। अनि अहिले रवि लामिछानेकै पार्टीमा रन्जु दर्शना लगायतका मान्छेहरूको क्रमसङ्ख्या तल र माथि के के भएको त्यो पनि विवाद हेरियो होला। र अघि मैले बालनजीलाई भने प्रधानमन्त्रीको उम्मेदवारको रूपमा तपाईँले बालनजीलाई राख्ने, बालनजीको समानुपातिकका 30 जना मान्छेमध्ये त्यसमा पनि रासोपाले आफ्नै खालको गतिविधि चलाउने भने यहाँ देखिएको देखिएन, यहाँ पनि देखियो। र फेरि अर्को कुरा के भने रमेश लेखकजीलाई तपाईँले जे बयान लिनुभयो, बयान लिएपछि त उहाँलाई तपाईँले स्थान हदबाट मुक्ति गर्नुभयो। स्थान हदबाट मुक्त गरेपछि रमेश लेखकजी कसुरदार हो त अब? अनि केपी ओली कसरी कसुरदार हुन्छ भने यही सरकार, यही जेनजी आन्दोलन
त्यो त नयाँले बाटो खुलाइदिए नि। ओलीसँग चुनाव लड्न बालेन शाह तयार भनेपछि ओली पनि चुनाव लड भन्दै होइन र?
हो। त्यसैले एकछिन हामी परस्पर कन्ट्रोभर्सी प्रश्नोत्तरमा छौँ जस्तो लाग्दैछ मलाई। त्यसै कारणले गर्दा ज्यान मार्ने, कोनिके भात मार्ने जे भने पनि अहिले तपाईँहरूले जेनजीको आन्दोलनमा गृहमन्त्री र प्रधानमन्त्रीलाई जुन कसुरदार हुन् भनेर जेनजीको नाउँमा जसले जे जे भन्नुभयो होला, जाहेरी दरखास्त दिनुभयो होला, बयान दिनुपर्छ भन्नुभयो होला, रमेश लेखकले बयान दिँदा त सम्मानका साथ तपाईँले उहाँको प्रतिबन्ध फुकुवा गरेपछि उहाँ अपराधी हो, अपराधी भन्न पाउनुहुन्छ अब?
त्यो त दोषी नदेखाएपछि कसरी अपराधी भन्ने?
हो। अब प्रधानमन्त्री र गृहमन्त्रीजीले बयान गर्दा भन्नुभयो प्रधानमन्त्रीजी पनि यसमा यो गतिविधिमा सामेल हुनुहुन्न भनिसकेपछि अब तपाईँहरू चाहिँ चोखो हुने, यिनीहरू चाहिँ कसुरदार हुने कहाँबाट आयो त? यसैले मलाई लाग्छ यो अहिले पुराना भनेका राजनीतिक दलहरू उनीहरूले आफू बिचमा सहकार्य गरे भने हिजो प्रतिनिधि सभा पुनर्स्थापित भएर चुनाव लड्दा पनि एमाले र के अरे माओवादी र काङ्ग्रेस मिलेरै लड्या हुन्। त्योभन्दा अगाडि पनि माओवादी र एमाले भएर चुनाव लडेकै हुन्। यो अहिले प्रतिनिधि सभाको दोस्रो निर्वाचन 79 मङ्सिर 4 गते भएपछि काङ्ग्रेस, एमाले, माओवादी र रासोपा कतिचोटि सरकारको गठन र विघटन गरे,
गृहमन्त्री खायो नि उसले त पटक पटक।
के के गरेनन्। अनि अहिले म यो सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र मान्छु भनेर भन्नका लागि त्यतिखेर रासोपा 79 को चुनावमा प्रदेश स्तरीय आफ्ना उम्मेदवार नउठाउने, अहिले रासोपा चाहिँ यति जेल सेल आदि इत्यादि बसेर म कसुरदार हुँ, सहकारी ठगीको पैसा म तिर्छु भनेर भन्दा भन्दै तपाईँ यही गणतन्त्रको संविधान हामी मानेर अगाडि जान्छौँ भन्नुभयो भने तपाईँकै मात्रै बुद्धिले काम गरेको छ त्यहाँ? होइन भने 3 साल अगाडि निर्वाचन लडेको कुरा सम्झिनुहोस्। अझै अर्को कुरा, तपाईँ पहिलोचोटि चितवनबाट निर्वाचन लडेर आउँदाखेरि सर्वोच्च अदालतले तपाईँको मान्य पद त खारेज गरिदियो, दोहोरो नागरिकता भने त्यो दोहोरो नागरिकता रविजीको खारेज गर्ने बित्तिकै काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीले बोलाएर अर्को नागरिकता दियो त। तपाईँ हाम्रो दोहोरो नागरिकता भएको भए हामीलाई हो भने 5 वर्ष जेल हाल्थ्यो।
त्यो त आजको भोलि लिनुभयो भने उहाँले संसद पद गयो, गृहमन्त्री पद गयो।
आजको भोलि लिनुभयो होइन, आजको भोलि लिनुभयो होइन, आजको आज बोलाएर दिनुभयो। तपाईँ हामी भएको भए के हुन्थ्यो? त्यतिखेरदेखि देखिएन यो कहाँको शक्ति, बुद्धि, ज्ञान, क्षमता, औकातले काम गरेको छ। नेपालको कानुन किन लागू भएन? अहिले तत्कालीन उच्च अदालत, बुटवल उच्च अदालतले रविजीलाई थुनामा राख्ने गरेको सहकारी ठगी प्रकरणको मुद्दामा, सङ्गठित अपराध लगायतको मुद्दामा बन्दी प्रत्यक्षीकरणको रिट दिँदा सर्वोच्च अदालतले थुनाबाट छोड्न मिल्दैन भनेको फैसलालाई उच्च अदालत पाटनले उल्टाएको हो। छ न्याय? अनि संविधानका कुरा गर्ने। फेरि अर्को कुरा, यो प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा तपाईँ सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजी त्यो कार्यक्रममा राष्ट्रपतिले शपथ ग्रहण गराउँदा तपाईँ सामेल हुनुहुन्छ अनि तपाईँले प्रधानमन्त्रीजीलाई शुभकामना बधाई दिएर त आउनुभयो। अनि त्यही प्रधानमन्त्री यो असंवैधानिक भयो, यसलाई त त्यो बर्खास्त पनि गर्नुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापित पनि गर्नुपर्छ भनेर परेको रिटमा तपाईँ नै प्रधान न्यायाधीश मुद्दा सुन्नुहुन्छ? सुन्नुभएको छ त? अनि कहाँ विधि खोज्नुहुन्छ?
अब रवि बालेन उदाइसके, यिनीहरूले प्रचण्ड पथै मजबुत बनाउने भइसके, त्यही बाटोमा त्यही वेमा अगाडि बढिसके, अब पृथ्वी पथ समाप्त भयो भन्छन् एक थरीले।
अब हालाकि कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छौँ हामी। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कहिलेकाहीँ कुपुत्र पनि पैदा हुन्छ। छोरैले आमा मारेका पनि, तपाईँहरू त आम संसारको मान्छे, अस्ति त्यो थुनाबाट निस्केका मान्छेले आफ्नै आमालाई पनि मारेको कुरा हामीले सुनेका छौँ, हेरेका छौँ।
छन्।
त्यसकारण जसले तपाईँलाई नेपाली बनायो, यो पृथ्वी पथ भनेको चाहिँ नेपाल राष्ट्र पैदा गर्ने आमा हो के त्यो। त्यसैले आमाको विकल्पमा आमा हुँदैन नि। आमा पहिले जालिन्, बाउ अर्कै पनि होला, तर जब म आमाबाट जन्मिएँ अब म चाहिँ परिवर्तन हुन सक्दैन नि। यसै कारणले गर्दाखेरि अहिले जुन पृथ्वी पथ हामीले जे भनिराखेका छौँ, प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर पृथ्वीनारायण शाहले जे भन्थे, अहिले यदि प्रजा जान्ने, बुझ्ने, लेख्ने, सुसङ्गठित, सुशिक्षित भएको भएदेखि हाम्रो देशको दैनिक राजनीतिमा विदेशी शक्तिको निर्णायकत्व हुन्थ्यो, खेलबाड हुन्थ्यो। अहिले हामीले जहिले पनि कुरा गर्दा विदेशी शक्तिले चलाएको छ भनेर किन भन्नु पर्यो? हामीले राज संस्थालाई पाखा लगाउने काम किन गर्नु परेको थियो? कसको इच्छाले? नेपाली जनताको अभिमत थियो? थिएन। तपाईँले जे यो संविधान बनाए भनेर भन्नुहुन्छ, यो संविधान त तपाईँले फास्ट ट्र्याकबाट निर्माण गरे भन्नुभएको छ। फास्ट ट्र्याकबाट संविधान निर्माण गरे भने त संविधान सभाका सदस्यले संविधान नपढिकन तपाईँले पारित गर्नुभएको होइन भने। यसै कारणले गर्दाखेरि अहिले यो जुन प्रचण्ड पथवाला कुरालाई फेरि अर्को कुरा मैले के निवेदन गरौँ भने 15 अगस्त भारतको स्वतन्त्रता दिवस, यहाँ हामी कहाँ भारतीय राजदूतावास छ, त्यसको स्वतन्त्रता दिवसको दिन हाम्रो देशका मन्त्री प्रधानमन्त्री जो जो होला त्यहाँ आयोजना गरेको स्वतन्त्रता दिवसको चियापानमा जानुहुन्छ, भारतको सुख शान्ति समृद्धि भनेर शुभकामना दिएर आउनुहुन्छ। अनि यो नेपालका मन्त्री प्रधानमन्त्री र यी पदाधिकारी जो जो छन् यी शीर्षस्थ, तिनीहरूलाई मेरो चुनौती छ, नेप दिन हो, यस दिन चिया खान आउनुहोस् भनेर कहिले बोलाउनुहुन्छ?
त्यो त छँदै छैन, नेपाल सधैँ स्वतन्त्रै त हो नि, कसैको गुलामी त बनेको छैन नि त, उपनिवेश छैन।
होइन होइन, भाषाको लागि नेपाल पराधीनै भएन, के को स्वतन्त्र हुन्छ?
त्यही त, सधैँ अब इतिहासैदेखि स्वतन्त्रै स्वतन्त्र।
हो, त्यसैले पृथ्वी पथको विकल्प प्रचण्ड पथ हुन्छ भने यो त योभन्दा ठुलो पागलपनको त अर्को कुनै औषधि नै हुँदैन। यस कारणले गर्दाखेरि अहिले जसले जे जे पथ भनुन्, देशमा माओवादी जनयुद्ध चल्दाखेरि रुकुम, रोल्पा, सल्यानतिरका नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि तयार हो भनेर सुरुङ खन्न लगाएको भने होइन। अनि त्यतिखेर माओवादी जनयुद्ध चल्दाखेरि भारत विरुद्ध सुरुङ खन्न लगाउँदा प्रचण्ड, बाबुराम भट्टराईहरू कहाँ बस्थे? भारत एसडी मुनि कहाँ भात खाएर बस्थे। अनि भारतमै बसेर भारतकै विरुद्ध नेपालीहरूले नेपालमा सुरुङ युद्ध गर्छन् भन्ने कुरा पत्याएर प्रचण्ड पथ हुन्छ कि त्यो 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 दासत्व पथ हो त्यो? होइन भने नेपालको सेना, प्रहरी, सशस्त्र प्रहरी शक्ति जे जे छ त्यो शक्तिसँग बराबरको ताकतमा जनयुद्ध लड्नका लागि भारतद्वारा दीक्षित प्रशिक्षित भएका, साँच्ची भन्ने हो भने भूतपूर्व भारतीय सेनाका मान्छेहरू राति राति आएर शस्त्र अस्त्रको प्रयोग भएको होइन। होइन भने प्रचण्डले कहाँबाट बन्दुक ल्यायो त? कसको ताकतमा लड्यो त बराबरी? एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि तपाईँहरू एउटा आम सञ्चारको मान्छे हुनुहुन्छ, तपाईँहरूले आम सञ्चारमा 20औं वर्ष काम गर्नुभएको छ। जसले आम सञ्चारमा त्यो क्यामेराको भोइससम्म लेन्ससम्म मिलाउन जान्दैन, त्यो तपाईँसँग बराबरीमा कसरी गयो होला? त्यसैले जनयुद्ध कहाँबाट भएको रहेछ भन्ने कुरा देखियो। हो, जनयुद्धको तपाईँले जुन एसडी मुनिको घरमा भात खाएर जे जे भन्नुभएको थियो, आज अमेरिकी, तपाईँहरूको भाषामा अमेरिकी साम्राज्यवादको निर्णायकत्व बालेन, कुलमान र रविलाई तपाईँहरूले ठानेको कारणले गर्दा अहिले एमाले, केपी ओली र शेरबहादुर देउवा 12 बुँदे समझदारीका हस्ताक्षरकर्ताहरू एक ठाउँ मिल्नुभयो। यति बुझ्न सकिँदैन।
जस्तै यस्तो यही पृथ्वी पथको कुरा जोड्दै गर्दा जसले नेपाल एउटा देश दियो, नेपालीको पहिचान दियो, धर्म संस्कृति होइन पहिचान दियो, त्यसलाई नै स्वीकार्दैन, चिन्दैन भने पुरानाले त पनि बनाएनन्, नयाँ शक्तिहरूले पनि देश कसरी बनाउला त अब?
यसै कारण तपाईँ जे गरिराख्नु भएको छ, मैले सधैँ भन्छु, घोडालाई थाहा हुन्छ म कहाँ जानुपर्छ भनेर, घोडालाई थाहा हुन्छ मेरो पिठमा को चढेको छ भनेर। 12 बुँदे समझदारीका कुरा गर्नुहोस् कि होइन भने बङ्गलादेशमा पनि आन्दोलन भयो, संसारमा अरू देशमा पनि आन्दोलन हुन्छ। ती आन्दोलनकारीहरूले देशको संस्कृति हाम्रो सिंहदरबार डढाए जस्तो किन डढाउँदैनन्? सर्वोच्च अदालत डढाए जस्तो किन डढाउँदैनन्? किनभने यी सबै कसुरदारका फाइलहरू र हाम्रो देशको सभ्यता संस्कृतिको धरोहर 200-250 वर्षदेखिको हाम्रो सिंहदरबार अझै चाहिँ बनेको छ, त्यो सम्पूर्ण कुराहरूलाई आगो लगाएर तपाईँ राष्ट्रवादी हुने। अनि अहिले विदेशी एक थरीका विदेशी शक्तिहरूको गठबन्धन भयो भनेपछि आज केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी, उही स्वास्नी मान्छेलाई सबैभन्दा बढी रिस सौताको हुन्छ भने जस्तो कम्युनिस्ट कम्युनिस्टको बिचमा जुन द्वन्द्व थियो, यिनीहरूको एकताले गर्दा उनीहरूलाई एक ठाउँमा उभ्याउनका लागि हिजोको त्यो माबापवाला शक्तिले एक ठाउँ राख्या होइन भने कसले राख्या त? अनि त्यो बुद्धि तपाईँलाई आजै किन आयो त, हिजो किन आएन? फेरि मैले निवेदन गरेँ, यिनीहरूले त चाहे शेरबहादुर होस्, केपी शर्मा ओली होस्, एमाले होस् अथवा जे जे हुन्, राज संस्थासँग पदीय 47को संविधान अन्तर्गत शपथ ग्रहण गरेर राज्य चलाउँदाखेरि देशमा यति भ्रष्टाचार र यति बदनाम किन भएनन् यिनीहरू? जब गणतन्त्र आयो र एउटा एउटा समानुपातिकको सदस्यको नाउँमा 4-4 8-8 करोड लिएर अनि लोग्ने प्रत्यक्षबाट चुनाव लड्ने अनि श्रीमती समानुपातिक भएर पार्लियामेन्टमा आउने, राजाले त स्वास्नी त पठाउँदैन थियो नि पार्लियामेन्टमा। अनि अहिलेका 761वटा सरकार 889 जना मान्य सदस्य, 8वटा राजा, र अब राजाको त राष्ट्रपतिको त उपराष्ट्रपति हुन्छ, तर राजाको त उपराजा त हुँदैन नि। हेर्नुहोस् त अहिले यो विद्या भण्डारी लगायत अथवा हाम्रो अस्ति रामवरण यादव लगायत यिनीहरूलाई तपाईँले राज्य कोषबाट जुन सुविधा दिनुभएको होला, यो एउटा जन्मजात एउटा परिवारलाई खानदानलाई पालेर हामी रैती हुने भन्थे। अहिले हरेक 5 वर्षमा दुई दुईवटा परिवारलाई आजीवन पाल्छौँ र एउटा राजालाई 30 वर्ष पाल्ने कुरामा एउटा परिवार पाल्नु पर्थ्यो भने 30 वर्षमा त 6 दुना 12वटा परिवारलाई पाल्नुपर्छ। त्यो सम्पत्ति, स्रोत, शक्ति, साधन कहाँबाट आउँछ? यस कारणले गर्दा हिजो भ्रष्टाचार नियन्त्रण होइन भने कानुन त्यही हो। राज्य व्यवस्था तपाईँले ठिक छ, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र जे भन्नुभयो होला, भ्रष्टाचार त भ्रष्टाचारै हो नि। भ्रष्टाचार निवारण ऐन 2017 अथवा स्थानीय प्रशासन ऐन 2028 ती त त्यतिखेरै छन् त। तर त्यतिखेर चाहिँ यो भ्रष्टाचार किन हुँदैन थियो, अहिले किन भयो?
होइन, अब राजा कसरी फिर्काउने? आन्दोलनै गर्ने हो कि दुर्गा प्रसाईले भनेअनुसार जनमत सङ्ग्रह गर्ने हो त?
जनमत सङ्ग्रह मेरो विचारमा अब उहाँहरूले के गरेर भन्नुभएको छ त्यो उहाँहरू जान्नुहुन्छ
उहाँले त च्यालेन्ज गर्नुभयो, सरकारसँग दुई तिनचोटि वार्ता गर्नु भइसकेको छ। यदि राज संस्था र हिन्दू राष्ट्रको निम्ति जनमत सङ्ग्रह भएन भने जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गरिनेछ, तिनकुनेको भन्दा ठुलो आन्दोलन गरिनेछ भनेर सिंहदरबारबाट च्यालेन्ज दिनुभयो नि।
हो। त्यसैले अहिले बालेन र कुलमान रवि अघि हामीले कुरा गर्दैखेरि जे भन्यौँ, यो संविधानलाई समर्थन गरेर हामी निर्वाचन लड्यौँ, यी प्रधानमन्त्रीले यही संविधानको शपथ ग्रहण गरेको छ भनेपछि गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर राज संस्था पुनर्स्थापना गर्ने र नगर्ने जन्म सङ्ग्रह गराउँछु भनेर कुरा गर्ने, कति कति धरातलमा भाँसिसक्यो गणतन्त्र भन्ने यतातिर बुझ्ने कुरा हो। र फेरि तपाईँ गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर राजावादीहरूलाई दरबारमा ल्याएर बोलाएर तपाईँ सम्झौता गर्ने को? फेरि अर्को कुरा, राजाको जन्म त हुन्छ।
बाउ फेर्ने कि नफेर्ने, छोराहरूको मिटिङ जस्तो है, छलफल।
यस कारणले गर्दाखेरि राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्ने भनेकै राज संस्थाको अन्त्य गर्ने कुरा हो। एकछिनलाई मान्नुहोस्, राज संस्थाको बारेमा जनमत सङ्ग्रह गरियो, तपाईँले राजाको पक्षमा भोट हाल्नुभयो, मैले राजाको विपक्षमा भोट हालेँ, राजा राष्ट्रिय एकताको प्रतीक भयो। ज्ञानेन्द्र जस्तो प्रतिनिधि सभा पुनर्स्थापित गर्ने भयो त त्यो सम्भव छ? राष्ट्रपतिको चुनावमा तपाईँ पनि उठ्नुभयो, म पनि उठेँ, मैले चुनाव जितेँ, तपाईँ हार्नुभयो। म चुनाव जितेपछि तपाईँलाई भोट दिने चाहिँ उहाँ हुनुहुँदो रहेछ, अनि मैले उसको काम गर्नु पर्यो भने यसले त मलाई हिजो भोट हालेको थिएन भनेर मैले उसलाई हेर्ने मेरो दृष्टिकोण राष्ट्रिय एकता होला। यस्ता खालका नचाहिँदा नौटङ्की कुराले अघि हामीले कुरा गरिसक्यौँ, नेपाल कहिल्यै पनि पराधीन हुनु परेन। 14 अगस्त 1947 को बेलायतको पार्लियामेन्टले विधेयक पास गरेर अबदेखि भारतबाट बेलायत निस्किएको छ र भारत स्वतन्त्र हुन्छ भनेर बेलायतको पार्लियामेन्टले घोषणा गरेको।
तर राष्ट्रिय गानमै त्यो सार्वभौम फैलियो नि त गणतन्त्रपछि, होइन र? त्यो लेखेका छन् त।
मैले तपाईँसँग कुरा गरेँ भन्ने लाग्छ, यो दोहोऱ्याउने कुरा हुन्छ। अहिले तपाईँले राष्ट्रिय गान एउटा ल्याउनु भएको छ, यो मेरो टिप्पणी, मेरो आलोचनामा यो राष्ट्रिय गान हुनै सक्दैन। यो राष्ट्रको स्वाधीनता, इतिहास र सम्प्रभुतालाई धोका दिने राष्ट्रिय गान हो। अहिले तपाईँले भन्नुभयो सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौं थुङ्गा फुल भने के? सयपत्रीको मात्रै पनि 100 थुङ्गा हुन्छ, क्यातुकेको पनि हुन्छ, मखमलीको पनि हुन्छ। तपाईँ ती 100 थुङ्गा फुलमध्ये कुन फुल? तपाईँले त फेरि छेत्री, बाहुन, मधिसे, खस, आर्य, जनजाति, अपाङ्ग अब अहिले निर्वाचन आयोग गर्दै हुनुहुन्छ भनेपछि 100 थुङ्गा फुल त सयपत्रीको मात्रै पनि माला हुने रहेछ नि, अरू फुलहरू के हुन्छन्? पृथ्वीनारायण शाहले भन्नुभयो 4 वर्ण 36 जातको फुलबारी।
अनि तपाईँ जातीयता, साम्प्रदायिकता, प्रादेशिकता सम्पूर्ण कुरा समानुपातिकमा खोज्नुहुन्छ, अनि माला चाहिँ फुलको 100वटा थुङ्गा भयो भने पुग्छ एक। र त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो को हो? राष्ट्रपति हो? के हो मलाई भन्नु न, अथवा यो देशका गणतन्त्रवादीले भनुन् न। त्यो धागो राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने धागो भनेको राज संस्था बाहेक अर्को हुनै सक्दैन। अनि त्यो फुल त माला बनाउनु पर्दा त सियोले छेड्नुपर्छ नि। हो, तपाईँ र हामी सँगै बस्दाखेरि सुत्ता खुट्टा लाग्यो भने, व्यवहार गर्दाखेरि ऋण पान लिनु दिनु गर्नु पर्यो भने पनि ती सबै तिक्ततालाई सम्बोधन गरेर हामी एकताको सूत्रमा आबद्ध हुनुपर्छ भने त्यो सियोले छेडेको भने त्यसले शत्रुता होइन, व्यवहारिकता मात्रै हो। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, नेपाल कहिले सार्वभौम थिएन र 2062-63 को आन्दोलनपछि मात्रै नेपाल सार्वभौम भयो? यो गणतन्त्र आएपछि मात्रै तपाईँ हामी सार्वभौम भयौँ? होइन भने नेपालीको सम्प्रभुताको विरुद्धको राष्ट्रगान हो यो। हामी सधैँ सम्प्रभु छौँ। त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका मेची महाकाली। अनि हाम्रो 1816 को सुगौली सन्धिमा नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भन्छन्। महाकाली हाम्रो नदी, महाकाली पारीको भूभाग त्याग गर्छन् भनेपछि महाकाली जलभाग चाहिँ सबै तपाईँको रहेछ। जब भूभाग सुरु हुन्छ तब तपाईँको रहेछ। अनि अहिले तपाईँले राष्ट्रिय गान गाउँदा के भन्नुभयो? सार्वभौम भई फैलिएका मेची महाकाली। अनि महाकाली पारी चाँदनी दोधारामा बस्ने नेपालीहरू को हुन्? ती नेपाली हुन्। त्यो अब चुनाव भोट हाल्छन् कि हाल्दैन? त्यो राष्ट्रगान हो। र हामीले भन्थ्यौँ हिजो, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्थ्यौँ। आज सार्वभौम भई फैलिएका मेची महाकाली भनेर छातीमा हात राखेर गान गाउँदा तपाईँलाई राष्ट्र दुख्दैन? यही हो राष्ट्रिय गान। अनि जनमन गण जन अधिनायक हे भारत भाग्य विधाता भनेर उनीहरूले गुजरात, बिहार, बङ्गाल आदि इत्यादि आफ्नो राष्ट्रिय गानमा समेटेका छन्। किनभने ती सबै सानातिना राजा रजौटा भएर उहाँहरूले गणतन्त्र भारत बनाउनु भयो। नेपालको राष्ट्रिय गानमा त्यो छ कुनै सङ्घीयता? ऊ भारत त रहेछ नि, यो सङ्घीयता त अहिले तपाईँले नेपाल टुक्र्याउनु भयो 7वटा प्रदेश भनेर, अनि यो राष्ट्रिय गान आउनु।
अनि ठ्याक्क खुलाइदिनुहोस् न त अन्तिममा, देउबा ओली प्रचण्ड देशका लागि बढी घातक कि बालेन रवि कुलमान? ठ्याक्क खुलाइदिनुहोस्, अन्तिममा छौँ।
मलाई लाग्छ देशका लागि यो घातक कि त्यो घातक भन्नुभन्दा को चाहिँ कम घातक भन्नु न। यसै कारणले दिल्लीमा भएको 12 बुँदे समझदारी अन्तर्गत सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र दिल्लीको 12 बुँदे समझदारीमा थिएन। जसको बलमा तपाईँहरूले गणतन्त्र लिएर आउनुभयो, त्यतिखेर तपाईँहरूले गरेको घातले अहिले बालेन, कुलमान र रवि लगायतका मान्छेहरू अरू खतरनाक घातक भएर चाहिँ प्रस्तुत भइरहेका छन्।
देउबा ओली प्रचण्ड नै कम घातक देखिए त्यसो भए त बालेन रवि कुलमान
घातक चाहिँ सबै भए, तर के हो भनेदेखि घटी बढी मात्रै हो।
घटी बढी भयो।
होइन भने यो प्रचण्ड, हालाकि मेरो राजनीतिक विमति मेरो ठाउँमा छ, प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओलीले सिंहदरबार डढेको ठिक छ त भनेको छैन नि यार। सर्वोच्च अदालत न्यायालय जलाएको कुरा त ठिक छैन भनेको छैन। यसै कारणले गर्दा देशको अस्मिता डढाएको कुरालाई आनन्दले हेरेर खरानीमा रमाउनेहरू, यसमा घातकको तुलना हुन्छ?
नेपाल हाँसेको हेर्न चाहनुहुन्छ उहाँहरू।
पहिले नेपाल रुवाउनु कसले भयो?
तपाईँ हाँसेको हेर्नु, सिंहदरबार डढ्दा तपाईँ हाँस्नु भएको थियो होइन?
अनि त्यो भाष्य छ उहाँहरूको अहिले एकदम क्याप्सन आउँछ।
बुझेँ मैले, त्यो छँदैछ। अनि सिंहदरबार डढ्दा त तपाईँ हाँस्नु भएको थियो नि, घर त बनाउला।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।